घर फर्किए ओली लेखक, तर के मेटिएला त 76 जनाको रगतले पोतिएको ज्यानमाराको कलङ्क? सिंहदरबारदेखि प्रहरीको सिँढीसम्म ओली र लेखकको 13 दिने हिरासतको जेल डायरी। ओली र लेखकलाई घर फर्काउन सर्वोच्चको पूर्वादेश, कहाँ चुक्यो बालेन सरकार? नेपाली राजनीतिको आकाशमा कहिले घाम लाग्छ त कहिले बादल, तर अहिले भने यहाँ चट्याङ नै परेको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रमेश लेखक 13 दिन लामो प्रहरी हिरासतको अतिथि बनेर अन्तत बिहिबार घर फर्किएका छन्। ओली र लेखकको यो रिहाई कुनै सफाई होइन, बरु सर्वोच्च अदालतको कडा आदेश र प्रहरीको अधुरो अनुसन्धान बीचको एउटा कानुनी सेफ ल्यान्डिङ मात्रै हो। बिहिबार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका एमाले अध्यक्ष ओलीलाई अस्पतालकै शैय्यामा प्रहरीले परिवारको जिम्मा लगायो। उता 2 नम्बर गढ महाराजगञ्जमा बन्दी जीवन बिताइरहेका रमेश लेखकलाई पनि आफन्तको जिम्मा लगाएर हाजिरी जमानीमा छाडियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार उनीहरूलाई कुनै मुद्दा जितेर वा प्रमाण नभएर छोडिएको भने होइन, बोलाएको बेला उपस्थित हुन्छु भन्ने शर्तमा आफन्तको जिम्मा लगाएर हाजिरी जमानीमा छाडिएको हो। थापाको यो भनाइले प्रश्न पार्छ कि कानुनको तरवार अझै पनि उनीहरूको टाउकोमा झुन्डिएकै छ। घटनाको जरो भदौ 23 र 24 गते पुगेर गडिन्छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध सडकमा ओर्लिएका जेनजी युवाहरूको आन्दोलनमा राज्यले जुन निर्दयी बल प्रयोग गर्यो त्यसले देशलाई शोकमा बदल्यो। 23 भदौमा मात्रै सुरक्षाकर्मीको गोली लागेर 21 जनाको ज्यान गयो भने 24 भदौसम्म पुग्दा यस घटनामा 76 जनाले ज्यान गुमाए। राजधानीका सडकहरू रगतले राताम्य भए। अस्पतालमा घाइतेहरूको चित्कार थियो भने बालुवाटार र सिंहदरबारमा शान्ति सुरक्षाको दम्ब। यही घटनाको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली र लेखकलाई मुख्य दोषी करार गर्दै मुलुकी फौजदारी संहिता दफा 181 र 82 बमोजिम कारबाहीको सिफारिस गरेको थियो। हुने हार दैव नटार भने झैँ सत्ताको उन्मादमा गरिएको बल प्रयोगले अन्तत तत्कालीन सत्ता शासकलाई केही दिनका लागि भए पनि उनीहरूलाई हिरासतको चिसो श्रेणीसम्म पुर्याई छाड्यो। बालेनको बोल्ड निर्णय र प्रहरीको सकस। काठमाडौँ महानगरका मेयरबाट सिधै देशको कार्यकारी प्रमुख बनेका बालेन्द्र शाहको नेतृत्वमा रहेको मन्त्री परिषदले जब कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो तब नेपाली राजनीतिमा भूकम्प गयो। 14 चैतको त्यो झिसमिसे बिहान जब धेरै नेपाली गहिरो निन्द्रामा थिए, प्रहरीले ओली र लेखकलाई उनीहरूकै निवासबाट उठाइदियो। गृहमन्त्री सुदन गुरुङको कडा दबाव र लिखित आदेशपछि मात्रै प्रहरीले यो अप्रत्याशित कदम चालेको थियो। नेपालीमा एउटा भनाइ छ, ओह्रालो लागेको मृगको वाछाले पनि खेद्छ। हिजोसम्म राज्य सत्ताको बागडोर सम्हाल्नेहरू आज अपराधीको कटघरामा उभिनु नेपाली राजनीतिको एउटा क्रूर मोड थियो। ओली र लेखकले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले 26 गतेसम्मको डेडलाइन दियो। 26 गतेभित्र अनुसन्धान नसकिए ओली र लेखकलाई रिहाई गरिदिनु भन्ने आदेश दियो। अनुसन्धान नसकिएकै कारण ओली लेखक बिहिबार रिहा भएका छन्। के के भयो 13 दिनसम्म? यो 13 दिनमा प्रहरीले ओली र लेखकको बयान लिने काम सम्पन्न गरेको छ। बयानका क्रममा दुवै नेताले आफ्नो बचाउ गर्दै भनेका छन्, हुलदङ्गा नियन्त्रण गर्ने विषय प्रधानमन्त्री वा गृहमन्त्रीको प्रत्यक्ष कार्यक्षेत्र होइन। उनीहरूको बयानका क्रममा प्रहरीले पीडित परिवारको जाहेरी र सोधपुछ, पोस्टमार्टम रिपोर्ट र घटनास्थलको मुचुल्का, घाइतेहरूको बयान, गोली चलाउने आदेशको श्रृङ्खलाका विषयमा महत्त्वपूर्ण तथ्यहरू सङ्कलन गरेको छ। तर आन्दोलनका बेला जनताको रक्षा गर्ने कसम खाएका नेताहरूले नै जनतामाथि गोली वर्षाएको आरोप लाग्नु लोकतन्त्रकै उपहास हो। ओली र लेखकको यो इतिहासलाई धेरैले शक्तिशालीको सेटिङ भनेर पनि टिप्पणी गरिरहेका छन्। तर सबैले बुझ्नुपर्ने कुरा के हो भने कानुनभन्दा माथि कोही छैन। अहिलेलाई ओली र लेखक घर त फर्किएका छन्, तर उनीहरूमाथि लागेको ज्यानमाराको कलङ्कको टीका मेटिनेवाला छैन।
अबका दिनमा पनि यी नेताहरूका लागि प्रत्येक दिन प्रहरीको फोन र अदालतको पत्रको त्रास बन्न सक्छ। प्रहरीले अझै गोली चलाउनु पर्ने अवस्थाको विश्लेषण, चिकित्सकहरूको बयान र आदेश दिने अधिकारीको विषयमा भूमिकाबारे अनुसन्धान गर्न बाँकी नै भनेको छ। नेपालीमा एउटा उखान छ, रात रहे अग्राख फलाउँछ। यदि यी 13 दिनले नेपालको राजनीतिमा नयाँ मानक स्थापित गरेको छ भने पूर्व प्रधानमन्त्री र गृहमन्त्री हिरासत बस्नु आफैमा एउटा ठुलो सन्देश पनि हो। अब यो मुद्दाले कुन मोड लिन्छ र बालेन शाहको एक्सन कति प्रभावकारी हुन्छ त्यो भने आगामी दिनमा प्रहरी र सरकारी वकिल कार्यालयले देखाउने नै छन्, उनीहरूका प्रतिवेदनले बताउने नै छ। तर भदौ 23मा सुशासन माग्ने कलिला युवाको छातीमा ताकी ताकी गोली दाग्ने अपराधी को हो, गोली चलाउन आदेश दिने पापी को हो र 24 गते देशका महत्त्वपूर्ण भौतिक संरचनामा आगो झोसेर विध्वंस मचाउने अपराधी को हो, यसको निष्पक्ष छानबिन हुनुपर्छ। संलग्न देखिने इन्द्रेका बाउ चन्द्रे किन नहोस्, कानुनले दिएको सबैभन्दा कठोर सजाय हुनैपर्छ।